यहाँबाट गएपछि सरकारसँग, सम्माननीय प्रधानमन्त्रीजीसँग, सम्बन्धित मन्त्रालयसँग कुरा गरेर यस खालको स्थितिको अन्त्य गर्ने उपायहरू अवलम्बन गर्ने बारे पहल गर्ने विश्वास दिलाउन चाहन्छु। मैले यो सडकको स्तर उन्नति गर्ने प्रक्रिया जो ढिलाइ भएको छ त्यसलाई छिटोभन्दा छिटो यो सडक स्तर उन्नति गर्ने कुरा अनि जिरीको यो एयरपोर्टलाई सगरमाथा जानेहरूको निम्ति एउटा विशिष्ट अर्थ र महत्त्व राख्ने एयरपोर्टको रूपमा सञ्चालनमा ल्याउने कुरालाई, जिरीको ताललाई एउटा पर्यटकीय तालको रूपमा विकास गर्ने कुरालाई या यहाँ जलविद्युत आयोजनाको जो प्रचुर सम्भावना छ जलाशययुक्त आयोजनाको, त्यो आयोजना अगाडि बढाउने कुरालाई र अनि पर्यटन व्यवसायको विकासको निम्ति आवश्यक पर्ने अन्य पूर्वाधारमा तपाईहरुले जे कुरा उठाउनु भएको छ मेरो गम्भीर ढंगले ध्यानाकर्षण भएको छ। मेरो तर्फबाट, पार्टीको तर्फबाट सरकारसँग, किनकि आज बिहान मात्रै पनि म प्रधानमन्त्रीजीकै निवासबाट हामीले सरकारकै कामको बारेमा, विकास निर्माणकै कामको बारेमा म दोलखा जाँदैछु, म जिरी जाँदैछु, म यहाँका जनप्रतिनिधि पार्वत गुरुङजी समेत लिएर जाँदैछु। मैले केही कुरा भन्नुपर्ने हुन्छ जनताको बीचमा, सरकारले मैले भनेर आइसकेपछि प्रधानमन्त्रीजीले त्यसलाई गम्भीर रूपले लिएर सरकारको तर्फबाट अगाडि बढाउनु पर्दछ भनेर भनेको छु र तपाईले हुन सक्ने जति बोल्नुहोस्, मेरो तर्फबाट सहयोग हुन्छ भन्ने उहाँको आश्वासन समेत लिएर आएको म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु।